आगामी असोज 24 गते अर्थात् दशैंको फुलपातीबाट प्रदर्शनमा आउन लागेको फिल्म 12 गाउँको एक्सन प्रधान टिजर सार्वजनिक भइसकेको छ र उक्त टिजरलाई हालसम्म 13 लाखले हेरेका छन्। 2 साता अघि सार्वजनिक 1 मिनट 21 सेकेन्ड लम्बाइको टिजरमा अभिनेता विराज भट्ट र उनका छोरा समीर भट्ट एक्सन अवतारमा प्रस्तुत भएका छन्। विराजको भोइस ओभरबाट सुरु भएको टिजरमा समीरलाई योद्धाको रूपमा चित्रित गरिएको छ। यही बहुप्रतीक्षित फिल्म 12 गाउँको पहिलो गीत रिलिजको तयारीमा छ। गीत यही भाद्र 22 गते सार्वजनिक हुने भएको छ। समीरको एक्सनले राम्रै तारिफ पायो। त्यसपछि उनको आवाज सुन्न आतुर दर्शकको चाहना पनि पुरा भयो। आवाजमा पनि दम छ भन्ने प्रतिक्रिया आयो। अब हेर्न बाँकी छ उनको अभिनय अनि डान्स। भाद्र 22 गते रिलिज हुने गीतबाट थाहा हुनेछ डान्समा उनी कति अब्बल छन् र असोज 24मा मूल्याङ्कन हुनेछ उनको अभिनयको। लामो समय भारतमा बसेर मार्शल आर्ट र अभिनय सिकेका उनलाई अबको एक्सन स्टारको रूपमा हेर्न थालिएको छ। अब उनले फिल्म बलिदानमा पनि काम गर्दैछन्। त्यस्तै अमेरिकाको टेक्सस राज्यको ह्युस्टनमा 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेका हत्याका आरोपी बबी सिंह शाहलाई धरौटीमा छाड्न अदालतले अस्वीकार गरेको छ। शाहलाई मंगलबार ह्युस्टन अदालतमा पेश गरिएको थियो। स्थानीय पत्रिका क्लिक टु ह्युस्टन अनुसार अदालतका कागजातहरूमा हत्यामा अभियुक्त 51 वर्षीय शाह र 21 वर्षीय पाण्डे बीचको सम्बन्धबारे नयाँ विवरण पत्ता लागेको छ। अदालतको अभिलेख अनुसार एक वर्ष अघि पाण्डेले काम गर्ने चमेना गृहमा शाह पटक पटक आउने गरेको पत्रिकाले जनाएको छ। प्रारम्भिक बयानका क्रममा शाहका वकिलले आफ्ना ग्राहक 100% निर्दोष रहेको र आफूलाई निर्दोष साबित गर्न उत्साहित रहेको बताएका थिए। हामी कानुनको अदालतमा उनको निर्दोषता प्रमाणित गर्न तत्पर छौँ, रक्षा अधिवक्ता विलियम जे कार्टरले भने। यद्यपि सरकारी वकिलहरूले डिसेम्बरमा अर्को सुनवाई नभएसम्म शाहको जमानत अस्वीकार गर्न अनुरोध गरेका थिए। मुना नेपालको भोजपुरकी स्थायी बासिन्दा हुन्। मुना नर्सिङ पढिरहेकी थिइन्। उनी सन् 2021मा अध्ययनका लागि अमेरिका गएकी थिइन्।
हत्यारा अभियोग लागेको त्यो बबी सिंह शाह भन्ने व्यक्तिप्रति कस्तो किसिमको डिसिजनहरू भयो, त्यहाँ कस्तो किसिमले कोर्टमा छलफल भएको थियो र अब के हुन्छ भन्ने विषयमा चाहिँ जहाँ जहाँ जतिसम्म सूचनाहरू प्राप्त भएका छन् त्यो सूचनाहरू सेयरिङ गर्दैछु। यस अगाडि भर्खरै तपाईँहरूलाई मैले चाहिँ उनको आमाको नेपालमा भिसा लागेको भन्ने समाचार पनि दिइसकेको थिएँ र आज भने त्यो बबी सिंह शाहलाई अर्को 3 महिना त्यहाँको जेल सिस्टममै राख्ने भन्ने चाहिँ जजको, त्यहाँको न्यायाधीशको निर्णय छ। उनले धरोटीमा निस्किनको लागि मागेको माग अस्वीकार भएको छ। उसलाई चाहिँ क्यापिटल मर्डर भनेर नम्बर 1 को फेलोनी चार्ज अथवा चाहिँ क्रिमिनल हत्यारा क्रिमिनलको सबैभन्दा कडा सजायको चाहिँ अभियोग अहिले लागेको छ। किनकि त्यो सर्वेलेन्स क्यामेरामा देखाए अनुसार ऊ भित्र प्रवेश पनि गरेको छ र बाहिर निस्केको पनि छ अनि उसँग हतियार पनि भेटिएको छ। त्यहाँ क्यामेरामा जुन कपडामा क्याप्चर गरिएको थियो त्यही कपडा लगाएर ऊ डुल्ली घुम गरिरहेको भेटिएको छ। त्यसले गर्दा हरेक हिसाबले चाहिँ यो मानिस अपराधी अर्को मान्छे हुनै सक्दैन भन्ने किसिमको चाहिँ प्रहरीको किटान बयानको आधारमा सरकारी वकिलहरूले चाहिँ त्यो किटानीको साथमा यो मुद्दा चाहिँ अहिले अगाडि बढाएका छन्। आज त्यहाँ अदालतमा अत्यन्तै शान्त तरिकाले नै आएको थियो बबी सिंह र उसले चिनेका पनि धेरै नेपालीहरू त्यहाँ चाहिँ भेला भएको अवस्था थियो र त्यो चाहिँ सुरु सुरु कतै नहेरिकन आरामले भनौँ न शान्त तरिकाले बसेको र उसले एक शब्द पनि नबोलेको, त्यहाँ उसका लयरलाई मात्र बोल्न लगाएको अवस्था चाहिँ थियो। यस किसिमको हत्याहरूमा हत्याराहरू बोल्दैनन्। यी हाम्रो भर्जिनियाको केसमा पनि अब यो अभियोग लागेका चाहिँ जुन ममताका श्रीमान ऊ बोलिरहेका छैनन् अहिलेसम्म, नभएदेखि खुला रूपले आफ्नो बयानहरू दिएर यस्तो हो उस्तो हो त्यो भएको त्यो भएको भन्दाखेरि प्रशासनलाई पनि सहयोग हुन्छ होइन। तर अब यो हत्यारा त एक किसिमको प्रोफेसनलै हत्यारा रहेछ क्यार होइन यो बबी भन्ने। त्यसमा चाहिँ अब मुनाको त्यस्तो केही पनि नभएको, एक वर्ष अगाडिदेखि कसैले मलाई फलो गरिरहेछ भनेर मुनाले चाहिँ बारम्बार भनेकी पनि रहेछन्। कम्युनिटीका उनले चिने जानेका एक दुईजना साथीहरूसँग उनीहरूले पनि अहिले आफ्नो बयान बाहिर ल्याउँदैछन् होइन। त्यस कारणले यो चाहिँ एउटा चाहिँ हत्या नियतबाटै भएको घटना भनौँ न, प्रहरीले पनि यो चाहिँ रोबरी घटना हो भनेर भन्ने तरिकाले भनेको छ। रोबरी अन्य तरिकाको चाहिँ भनौँ न अब यातना के कस्तो उद्देश्य उसले सोचेको थियो त्यो अनुसारबाट भएको घटना भनेर चाहिँ अब अदालतभित्र पनि त्यसै अनुसार चाहिँ सम्पूर्ण डकुमेन्टेसन। अब डिसेम्बर 3मा अर्को चाहिँ हियरिङ हुनेछ, अर्को सुनवाई हुनेछ। आजको प्रारम्भिक सुनवाईबाट अब उनी जेलमै परेका छन् अपराधी। अब यता मुनाको आमा अनिता पनि अब आइपुग्नुहुनेछ एक दुई दिनमै र अब सम्भवतः हामी यो घटनाको केही अरू क्रिमिनल इन्भेस्टिगेसन केही बाहिर आयो भने त्यो कुरा बताउँछौँ। नभएदेखि अब फ्युनरलको सूचनाहरू, त्यो दिन अब त्यहाँ दाह संस्कारको कहाँ कसरी के हुँदैछ, लोकल कम्युनिटीले कसरी काम गर्दैछ, यी कुराहरू बारेमा हामी अपडेट गराउनेछौँ। यतातिर गोफन्डमी अकाउन्टमा अहिलेसम्म मुनाको सपोर्टको लागि $35,000को डोनेसन उठिसकेको छ। अब उनको आमा पनि आउँदै हुनुहुन्छ। उनको आमाको टिकट खर्चहरूदेखि लिएर यहाँ चाहिँ यो दाह संस्कारको सम्पूर्ण प्रोसेसमा यो खर्च हुनेछ भनिएको छ। अर्को कुरा चाहिँ यो अपराधी मानिएको जुन बबी शाह भन्ने मान्छे छ, यसले नेपालको पासपोर्ट बोकेको छ कि इन्डियाको बोकेको छ कि अथवा दुइटै देशको यसले बोकेको छ कि अथवा चाहिँ यता अमेरिकाको नागरिक भइवरी अमेरिकाको पासपोर्ट बोकेको छ कि, त्यो कुरा उसले प्रष्ट नबताएर मुख बाँधेर बसिरहेको कारणले गर्दा चाहिँ आज जजले आफैले पनि त्यहाँ जजले बताइदिनु भएको छ कि तिमीले आफ्नो पासपोर्टहरू के के छ, डकुमेन्टेसन सबै चाहिँ बुझाउनु भनेर भनेको छ र उसले अब अदालतमा आफ्ना भए जति सम्पूर्ण डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। नभएदेखि उसलाई चाहिँ पाता फर्काएर प्रहरीले त्यो उसका डकुमेन्टेसनहरू सिज गरेर ल्याउँछ, अदालतले आदेश दिइसकेको हुँदाखेरि। उसले आफ्ना डकुमेन्टहरू सेयर नगरेको कारणबाट पनि के थाहा हुन्छ भने उसले चाहिँ यो घटनालाई थप रहस्यमय बनाउन खोजेको छ। ऊ अलिकति सस्पेक्टिभ पनि एउटा चाहिँ रहस्यमय मान्छे हो भन्ने कुरा चाहिँ यसबाट पनि देखिएको छ। स्थानीय समुदाय पनि अलिकति त्रसित जस्तो भएको छ, यो मान्छेलाई निकाल्नु हुँदैन, कम्युनिटीमा खतरा छ भन्ने कुरा उनीहरूले भनिरहेका छन्। अब के हुन्छ भन्ने विषयमा चाहिँ जहाँ जहाँ जतिसम्म सूचनाहरू प्राप्त भएका छन् त्यो सूचनाहरू सेयरिङ गर्दैछु। यस अगाडि भर्खरै तपाईँहरूलाई मैले चाहिँ उनको आमाको नेपालमा भिसा लागेको भन्ने समाचार पनि दिइसकेको थिएँ र आज भने त्यो बबी सिंह शाहलाई अर्को 3 महिना त्यहाँको जेल सिस्टममै राख्ने भन्ने चाहिँ जजको, त्यहाँको न्यायाधीशको निर्णय छ। उसले धरोटीमा निस्किनको लागि मागेको माग अस्वीकार भएको छ। उसलाई चाहिँ क्यापिटल मर्डर भनेर नम्बर 1 को फेलोनी चार्ज अथवा चाहिँ क्रिमिनल हत्यारा क्रिमिनलको सबैभन्दा कडा सजायको चाहिँ अभियोग अहिले लागेको छ। किनकि त्यो सर्वेलेन्स क्यामेरामा देखाए अनुसार ऊ भित्र प्रवेश पनि गरेको छ र बाहिर निस्केको पनि छ, अनि उसँग हतियार पनि भेटिएको छ। त्यहाँ क्यामेरामा जुन कपडामा क्याप्चर गरिएको थियो त्यही कपडा लगाएर ऊ डुल्ली घुम गरिरहेको भेटिएको छ। त्यसले गर्दा हरेक हिसाबले चाहिँ यो मानिस अपराधी अर्को मान्छे हुनै सक्दैन भन्ने किसिमको चाहिँ प्रहरीको किटान बयानको आधारमा सरकारी वकिलहरूले चाहिँ त्यो किटानीको साथमा यो मुद्दा चाहिँ अहिले अगाडि बढाएका छन्। आज त्यहाँ अदालतमा अत्यन्तै शान्त तरिकाले नै आएको थियो बबी सिंह र उसले चिनेका पनि धेरै नेपालीहरू त्यहाँ चाहिँ भेला भएको अवस्था थियो र त्यो चाहिँ सुरु सुरु कतै नहेरिकन आरामले भनौँ न शान्त तरिकाले बसेको र उसले एक शब्द पनि नबोलेको, त्यहाँ उसका लयरलाई मात्र बोल्न लगाएको अवस्था चाहिँ थियो। यस किसिमको हत्याहरूमा हत्याराहरू बोल्दैनन्। यी हाम्रो भर्जिनियाको केसमा पनि अब।